श्रीमते रामानुजाय नमः। श्रीमद्वरवरमुनये नमः। श्रीशैले सदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामात्रियोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। श्रीमद्यतीन्द्रवरयोगिपदाब्जभृङ्गं श्रीवानशैलमुनिवर्यदयैकपात्रं विख्यातवेदशिखरोभयतत्त्वबोधं रामानुजं कलिजितं मुनिमाश्रयामः। भगवान श्रीमन्नारायणको असीम अनुकम्पाले अनुग्रहले श्री दक्षिण भारतका श्री जगद्गुरु वानमामलै रामानुज जीयर स्वामीजी महाराज 31औं पीठाधीश्वर श्री मधुरकवि रामानुज जीयर स्वामीजी महाराजको नेपाल यात्रा हुँदैछ। अत्यन्त खुसीको कुरा हो र हामी सम्पूर्ण नेपाल देशवासीहरू अत्यन्त भाग्यशाली छौँ कि उहाँको दर्शन गर्ने सौभाग्य प्राप्त गर्दैछौँ। र श्री स्वामीजी महाराजको जो विशेषताको बारेमा वानाचलमुनिस्तुल्यः को नाम जगति तले यस्यापत्यम अहो नित्यम पद्मा सद्मनि मोदते। वानाचल मुनि जस्तो अरू को हुन सक्नुहुन्छ र जसले महालक्ष्मीजीलाई आफ्नो पुत्रीको रूपमा स्वयं महालक्ष्मीजीलाई सेवा गरेर आनन्दपूर्वक राख्नु भएको छ र पुत्रीको रूपमा चाहिँ प्यार दिनुहुन्छ भनेर बताइन्छ। त्यस भएको हुनाले त्यस्ता श्री वानाचल मुनि तोताद्रि स्वामीजी महाराजको एउटा विशिष्ट महत्त्व रहेको छ। आचार्य सार्वभौम श्रीमद् वरवर मुनीन्द्रका अष्टदिग्गजमध्ये प्रधान त्यस्ता श्रीमद् परमहंस परिव्राजकाचार्य श्रीमद् उभयवेदान्त प्रवर्तकाचार्य श्री श्री अनन्त श्री विभूषित स्वामीजी महाराजको नेपाल यात्रा अत्यन्त गौरवमय छ, अत्यन्त सुवर्ण अवसर पनि छ नेपालीहरूका लागि। र विशेष गरेर नेपालमा प्रवेश गर्दै गर्दा त्रिवेणी धाममा 18 गते र 19 गते शेष लक्ष्मीनारायण मन्दिर क्षेत्रपुर नारायणघाटमा स्वामीजीको भव्य स्वागत गरिँदैछ। 19 गते 4 बजे सम्पूर्ण भक्त सज्जनहरूलाई, भक्त भागवतजनहरूलाई, नगरवासीहरूलाई, समिति परिवार सम्पूर्ण जनहरूलाई हामीले हार्दिक निमन्त्रणा गर्दछौँ र यो अपूर्व लाभ पुण्य प्राप्त गरौँ, सबैजना यसमा सहभागी बनौँ। र 20 गतेको दिनमा बिहान फेरि विशेष कार्यक्रमहरू रहेका छन्। 20 गते बिहान श्रीपाद तीर्थ वितरण स्वामीजीको हस्तारविन्दबाट तीर्थ वितरण हुनेछ, त्यसमा सम्पूर्ण उपस्थित हुनुहुनेछ यहाँहरू सम्पूर्ण भक्तजनहरू। त्यस्तै प्रकारले स्वामीजी महाराजबाट जो शरणागत हुन इच्छुक भक्तहरू हुनुहुन्छ भने समाश्रयको पनि त्यो कार्यक्रम रहनेछ। धेरै भक्तहरू त्यसको लागि तयारी हुनुभएको छ र विशेष अर्चना कार्यक्रम छ र यस्तो प्रकारको सातु मराई अर्थात् मङ्गलाशासन कार्यक्रम, यी सम्पूर्ण कार्यक्रमहरू स्वामीजी महाराजको यहाँहरूले प्रत्यक्ष प्रसारण माध्यमले पनि दर्शन गर्न सक्नुहुनेछ। श्री शेष लक्ष्मीनारायण मन्दिर क्षेत्रपुर नारायणघाटमा पोखरा बस पार्कमा 19 गते सायं र अनि 20 गते बिहानको सम्पूर्ण कार्यक्रमहरू मध्याह्न पर्यन्तको यो कार्यक्रममा यहाँहरूलाई सम्पूर्ण भक्तजनहरूलाई हामीले हार्दिक निमन्त्रणा गर्दछौँ। जय श्रीमन्नारायण।